So hello, what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। आजको भिडियोमा चाहिँ म चाहिँ जाँदैछु अब ग्लोबल आइएमई ब्याङ्क जोरपाटीमा स्थित भयो होइन। त्यहाँ चाहिँ गएर म अब भाउचर काट्छु। भाउचर काटेर चाहिँ त्यतैबाट टिकट सिकट लिन्छु कि अब के हुन्छ आज होइन। सोची चाहिँ रहेको छु सकेसम्म आजै भाउचर काटेपछि आजै टिकट लिउँ कि भनेर है। अनि अहिले चाहिँ टाइम भइरहेछ 10 बजेर 20 मिनट। म सोच्न चाहिँ म 10 बजे ब्याङ्क पुग्छु भनेर सोचेको थिएँ। अब कतिको लाइन हुन्छ, के हुन्छ, कस्तो हुन्छ होइन ब्याङ्कमा, अब हेरौँ। अनि अब त्यहाँ गएर भाउचर काटेर भाउचर डिपोजिट गरेर चाहिँ त्यसपछि महाराजगञ्जमा चाहिँ म जान्छु। अब ग्लोबल आइएमई ब्याङ्क शाखा जता पनि है, जता बस्नुहुन्छ त्यता नजिकतिर ग्लोबल आइएमई ब्याङ्क छ भने भाउचर चाहिँ त्यतैबाट काटे पनि त्यस्तो केही अब फरक चाहिँ पर्दैन है। तर टिकट लिन जान चाहिँ महाराजगञ्ज स्थित त्यो राष्ट्रपति भवन समथिङ के छ होइन, त्यो ठाउँमा चाहिँ जानुपर्छ। म नि गएको छैन, देखाएको त छैन, अब गएपछि देखिन्छ, जानिन्छ होइन। जान्छु म एकछिनतिर अब त्यता भए पनि। अनि अहिले चाहिँ यो भाउचर काट्नलाई चाहिँ त्यस्तो केही पनि लगिराख्नु पर्दैन, भाउचर भर्न पर्छ। भाउचर भरेर चाहिँ त्यहाँ पैसा तिर्ने, बस तिनीहरूले अनि भाउचर दिन्छ। त्यही भाउचर लगेर चाहिँ हामीले त्यहाँ जानुपर्छ टिकट लिने ठाउँमा। टिकट लिने ठाउँमा चाहिँ हामीले पासपोर्टको फोटोकपी, जुन त्यो हामीलाई त फोटोकपी त छ नि त, पासपोर्ट त हामीले लिएको छैन होइन, पासपोर्टको फोटोकपी चाहिँ हामीले लगेर जानुपर्छ, त्यो चाहिँ खोज्छ। त्योभन्दा अरू कुनै डकुमेन्ट चाहिँ पर्दैन। यो टिकट काट्ने कुरा चाहिँ हामीले भाउचर चाहिँ सोमबार र मङ्गलबार मात्र तिर्न पर्ने भयो होइन, अरू बार चाहिँ मिल्दैन। अनि तर टिकट चाहिँ हामीले अब त्यो हामीले छ नि जुन त्यो पासपोर्ट कलेक्सन जुन तोकिएको डेट छ नि, त्योभन्दा चाहिँ अगाडि नै चाहिँ हामीले टिकट चाहिँ काटिसक्नु पर्यो, टिकट आफ्नो हातमा पारिसक्नुपर्छ है। त्यही भएर चाहिँ सकेसम्म साथीहरूले त्यो जुन उता भैँसेपाटीले ग्वारको बोलाउँछ नि पासपोर्ट लिनलाई, त्यतिखेरभन्दा अगाडि चाहिँ आफूले टिकट चाहिँ काटिसक्नुपर्छ, लिइसक्नुपर्छ है। त्यही भएर सकेसम्म चाँडो गर्नुहोस्। तर भाउचर तिर्न चाहिँ सोमबार र मङ्गलबार मात्र हुन्छ है। सो अहिले चाहिँ हामी निस्किन्छौँ। यहाँ चाहिँ म मेरो डकुमेन्ट्सहरू रेडी गरिरहेको छु कि के पर्छ पर्दैन भनेर। यता चाहिँ मेरो फोटोकपी छ पासपोर्टको, त्यो निकाल्छु, फोटोकपी गर्छु अझै पनि होइन। यता चाहिँ मेरो त्यही अब ट्रेनिङ सर्टिफिकेटहरू छ। सो अब अलि लथालिङ्ग छ रुम होइन, त्यस्तै छ गाइज, केही छैन। आजलाई चाहिँ अब म ब्याङ्क जान्छु, के हुन्छ कस्तो हुन्छ, म भाउचर भर्ने इधर उधर सबै देखाइहाल्छु होइन। सो गाइज भेटौँला सिधै ब्याङ्कमा। सो गाइज अहिले चाहिँ भाउचर भरेर पनि सक्यो। अब चाहिँ जान्छु प्यान कार्ड बनाउँछु। भाउचर यहाँ हातमा छ है, फोटोसोटो लिएर। ओहो मेरो नम्बर हुन्छ फेरि यहाँ, म ब्लर गरिदिन्छु, यो केही छैन अब ब्लर सर गरेर। अनि अब चाहिँ सायद जानुपर्छ यता, म प्यान कार्ड लिन जान्छु। प्यान कार्ड चाहिँ लिन पर्नेछ बाँकी, यताको चाहिँ काम सक्यो। अब यताबाट चाहिँ उतातिर कता के अरे महाराजगञ्जतिर चाहिँ जानुपर्ने छ। अनि सायद अहिले मैले यो प्यान कार्डको लागि चाहिँ म अहिले यतातिर जानुपर्छ, यतातिर अहिले जान्छु। अहिले चाहिँ यो भाउचर रेडी छ। यो कसरी भर्ने के हो कस्तो हो म तपाईँहरूलाई एकछिनपछि भन्छु। यहाँ ब्याङ्कमा चाहिँ अहिले भिडियो बनाउन अलिकति मिलेन। सो अब केही छिनमा भेटौँला है त, प्यान कार्ड लिएर म फर्किन्छु अनि।
सो यो भाउचर भर्नु चाहिँ केही गाह्रो छैन गाइज। यहाँ चाहिँ डेट लेखिदिने सुरुमा 20 कति 11 महिना 2021, यो खाता नम्बर भइहाल्यो। यहाँ चाहिँ हजुरहरूले युनिभर्सल टुर्स एन्ड ट्राभल लेख्नुपर्छ खाता नम्बर नाममा। तल चाहिँ अब कति पैसा डिपोजिट गर्ने भन्दा हामीले त 54,992 त हो नि यो होइन, यसलाई त लेख्यो, यसलाई नै अक्षर बिलमा लेख्यौँ हामीले 54,992 ओन्ली भनेर। यहाँ आफ्नो नाम लेखिदिनुहोस् है, हजुरको नाम हजुरको फोन नम्बर लेखिदिनुहोस् यो। अनि पर्पज अफ डिपोजिटमा इपिएस टिकेटिङ, यता आफ्नो सही गर्ने। अनि यतापट्टि चाहिँ यो छ नि 55, मैले चाहिँ 1000 रुपियाँको मेरो 55वटा छ 1000 रुपियाँ भनेर यो लेखेको हो। यसमा हजुरले 50वटा मात्र छ 1000 रुपियाँ भने यो लेख्नुहोस्, 50 लेखिदिने। बाँकी चाहिँ यहाँ छ 10वटा छ 500को भने यहाँ 10वटा लेखिदिने, अनि यता लेखिदिने हो। अनि यहाँ टोटल भयो हाम्रो 54,992। यति मध्येमा हामीलाई 50,000 हुँदैन, यहाँ 55,000 हुन्छ है गाइस। यो 55,000 होला, 55,000। अनि 55,000 रिटर्न आउँछ हामीलाई 8 रुपियाँ। अनि यो बाँकी यो टोटल भयो यति हो। यति भरेर चाहिँ दिइसकेपछि तपाईँको काम केही पनि पर्दैन भाउचर भर्नलाई है, गाह्रो छैन। यति हो है भाउचर भर्ने चाहिँ।
सो गाइस मैले चाहिँ अहिले प्यान कार्ड पनि लिएर भ्याइसकेँ। प्यान कार्ड लिएँ मैले होइन, केही पनि झन्झट परेर 1 मिनट पनि लागेन। आएँ, प्यान कार्ड देखाएँ, उहाँले प्रिन्ट गरिदिनु भयो, दिनुभयो, सक्यो। अब यहाँबाटै म सायद महाराजगञ्ज जान्छु होला टिकट लिनलाई। सकेसम्म चाँडो जानुपर्ने हो, मान्छे धेरै हुन्छ होला होइन, त्यही भएर अब के कस्तो हुन्छ हेरौँ, जाउँ। गाइस यो चाहिँ चक्रपथ चोक, यो चक्रपथ यता गयो भने चाहिँ चाबेल पुग्छ, यताबाट यता गयो भने चाहिँ हामी पुग्छौँ बुढानीलकण्ठ, यतातिर गयो भने चाहिँ हामी पुग्छौँ के अरे वसुन्धरा कि त के अरे माछा पोखरी बस पार्क पुग्छौँ।
भएर हामी चाहिँ अब यतातिर जानुपर्ने हुन्छ। यता राइट साइड महाराजगञ्ज जाने बाटो चाहिँ यतातिर हो। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ यतातिर है, यतातिर जाने बाटो छ कि यो चक्रपथ चोक भइहाल्यो होइन। यो यहाँबाट चाहिँ यतातिर जानु पऱ्यो नि त, टिचिङ साइड के टिचिङ साइडबाट चाहिँ जानुपर्छ हामी। पठाउमा आयो भने त डाइरेक्ट लोकेसन हान्ने जाने, के के गरेर राख्नै पर्दैन। राष्ट्रपति भवनको अपोजिट एउटा खै के भन्ने भवन छ अरे, त्यसमै अब युनिभर्सल टुर्स एन्ड ट्राभल्स कता हो भनेर सोध्यो भने जसले पनि भनिदिन्छ भन्दै थियो कि। यो बोर्ड यहाँ छ नि राष्ट्रपति भवन राइट लेफ्ट साइडमा भनेर, ए धेरै तल आएछ कि गाइज, म थाहा छैन नि त, त्यही भएर अलिक तल आएको छु। अब यहाँबाट अलिकति अगाडि जान्छु, अगाडिबाट लेफ्ट जानुपर्ने छ। यो चाहिँ भयो राष्ट्रपति भवन होइन, यहाँ लेखेको छ नि राष्ट्रपति भवन भनेर। यो चाहिँ ठ्याक्कै यसको अपोजिटमा आइसक्यो कि। यहाँबाट चाहिँ अलिकति अगाडि टाटा मोटर्स भन्ने छ, त्यताबाट चाहिँ जानुपर्छ भन्नुभएको छ, मैले चाहिँ देखेको छैन, हेरौँ है त। यो भयो टाटा मोटर्स होइन, टाटा मोटर्सबाट चाहिँ यतापट्टि एउटा भवन छ क्या होइन, यो भवन चाहिँ हो ललिता भवन। अनि यो ललिता भवनमा होला त लिने होइन, त्यस्तो लागेको थियो, यहाँ लेखा नि ललिता भवन होइन, खै त्यस्तै लाग्यो मलाई, तर हो कि होइन, यतै त होला लिने। यो गाइजहरू के गर्नु बस्नु भयो? अब यता आउँदैछ, कता जानुपर्ने हो, एकछिन हेरौँ है त। सो गाइज यहाँ चाहिँ अहिले भर्खरै टिकट लिएर भ्याइसक्यो हो है, यो टिकट भइहाल्यो। यहाँ चाहिँ हामीले 26 गतेको लिने रहेछ, यता 25 होला, उता त्यस्तै त्यस्तै छ क्या है। अनि अहिले चाहिँ यहाँ टिकट लिएर पनि भ्याइसकेको छ। अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट। त्यस्तो केही डकुमेन्टहरू खोज्दैन, जस्ट हजुरको चाहिने भनेको चाहिँ यो एउटा त्यो भाउचर चाहिन्छ, पासपोर्टको फोटोकपी चाहिन्छ, अनि अर्को भनेको चाहिँ त्यो सिरियल नम्बर हुन्छ नि, जस्तै मेरो MA99 थियो होइन, त्यो फाइनल फ्लाइट आउँदा त्यो लिस्ट आउँछ क्या, त्यो चाहिँ हाम्रो सिरियल नम्बर त्यहाँ खोज्छ। त्यसपछि त्यहाँ आफ्नो लिस्ट खोजेर आफ्नो नाममा चाहिँ त्यहाँ फोन नम्बर, इमेल, अनि त्यसपछि कुन ग्लोबल आर्मी ब्याङ्क होइन, GBL something लेख्नु पर्ने हुन्छ, त्यति हो बस। त्यसपछि टिकट दिनुहुन्छ, त्यसपछि जाने कामसाम सकिया छ यताको, टिकट पनि लिइहाल्यो। यहाँ साथी पनि हुनुहुन्छ, उहाँले पनि लिनु भइसक्यो। यहाँ धेरै मान्छेहरू हुनुहुन्छ लिने चाहिँ है, यता पनि हुनुहुन्छ, विभिन्न गतेको टाइमको हुनुहुन्छ। सो अहिले चाहिँ यहाँ सबै भ्याइसकेको छ। अब हामी फर्किन्छौँ रुममा, अब के कस्तो हुन्छ बाँकीको अपडेट अब केही समयपछि भेटौँला। ल गाइस, यो चाहिँ थियो है, मैले तपाईँहरूलाई लोकेसन पनि देखाइहालेँ। यो यस्तो छ अपोजिट, यो टाटा मोटर्स भन्ने भइहाल्यो यो होइन, राष्ट्रपति भवनको अपोजिट छ यो टाटा मोटर्स। त्यसको ठ्याक्कै यता एउटा ठुलो भवन छ कि ललिता भवन भन्ने, अनि यहाँ चाहिँ लिने हो। भिडभाड केही पनि थिएन, त्यही भएर चाँडै लिएर कामसाम सबै भ्याइसकेको छ। सो अब अहिले चाहिँ हामी रुम जान्छौँ यताबाट फर्केर।